हेलो नमस्कार सबैजनामा, म सूर्य राई तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। आज चाहिँ भने म र लक्ष्मीले चाहिँ आलु रोप्दैछौँ।
आलु रोप्नु जाँदैछौँ पर टाढा।
आलु चाहिँ अब रोप्ने बेला भइसक्यो, आलुहरू मकैहरू छर्ने बेला भइसक्यो। त्यही भएर आज चाहिँ हामी दुईजनाले आलु रोप्दैछौँ। अनि अहिले चाहिँ साप्तेन चाहिँ सुतिरहेछ।
त्यसलाई बोकेर लगेको।
अनि आलु रोप्नलाई चाहिँ मल चाहिन्छ, अनि हामी चाहिँ मल बोक्छौँ सुरुमा। अनि मल बोकेपछि चाहिँ आलुको बिउ काटेर आलु रोप्नेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। लगाउँ लक्ष्मी लु
म पनि बोक्नु कि?
मल। जाने अरे पत्करबदीमा।
पत्ता जकेट तोडेको कि जाडो गर्मी छ। यो पनि सूर्यले फ्यालेको जकेट टिपेर धुरो भएर लानु कि? मलाई त छैन, अब के ल्याउनु पनि छैन।
मल यहाँ म चाहिँ सुँगुरको मल छ यहाँ, बारिहाल्छु अब यसलाई। बारिहालेर चाहिँ म टक्कसँगले यो चाहिँ मल हो, मल सुँगुरको गुहु। टोपी अघि टोपी ल्याउनु
फेरि म त ल्याउँदिनँ है। जुत्तासँग पनि कहिले काम गर्छ?
मलाई छ, मलाई छैन त
छैन र त नि। सुसुस लाउने भनेको त अलिअलि त्यति लाउनु खोज्छु अनि
छ भएर त पुग्नु नि।
कहाँ छ बारी मल पुग्छु त्यहाँ के कुरा गर्छ यार?
अब दुई चार दुई पुरै अब चार भनेको मान्दैन, खालि आफ्नै कुरा गर्नु खोज्छ।
होइन, तिमी चाहिँ कस्तो खालको कुरा गर्नुहुन्छ हौ? मल छैन अलिअलि लगाउँदा चाहिँ के फरक पर्छ भनेको मैले।
अलि कुरा भन्नु त्यतिकै लगाइ गर्ने
छ्या, के हो त्यो?
गर्दिनँ कहिले अभिमान, गुन्डाइ भए पनि भित्र छ स्वाभिमान। कत्रो गरिन्छ
कहाँको मल चाहिँ भोग्छाको
सुँगुरको झिक्नु नि
टोकी मार्दै हावा आउँदैछ, घाम पनि लागिरहेको छैन अस्तिर हाम्रोतिर सिरिरी चिरिरी जाडो भइरहेको छ। सूर्यले बारी लगाउँदैछ। तपाईँ त्यो बोक्नु नि कस्तो खालको भारी अन्त के खाले डोको हो? त्यो नराम्रो चिज मलाई टोको अनि पर्छ।
मल बोकै छ हजुरहरू, आलु खानु पर्यो नि त होइन, के परेन। मल
भारी पोखरमा नि पोखरको यस्तो उता लानु होला।
यहाँ
कसरी बोक्नु नि एकछिनमा
एक ठाउँमा के
त्यहाँभित्र मल हाल्नु खोज्छ।
मल त्यो अब दुई बारी होइन नि पुग्छ ठ्याक्कै, दुई बारी
दुई पाती कति पाती ल्याउनु
5 4 पाँच ल्याउनु। अब चाहिँ हामी गएर आलु बिउ काट्छौँ।
चार पातीले पुग्छ त?
बङ्गुर, यो बङ्गुर चाहिँ बिहाको बङ्गुर हो। यो पाठा चाहिँ यहीँ ए बाबा 10 रुपियाँको थियो जम्मा, 10 रुपियाँकोमा। यो चाहिँ आलुको बिउ, यो चाहिँ अब हामी रोप्न जान्छौँ। मल चाहिँ बोकिसकियो अनि मैले चाहिँ आलुको बिउ पनि निकालिसकेँ। अब चाहिँ भने हामी जाँदैछौँ आलु रोप्नु बारीतिर। आज भने चाहिँ मौसम पनि एकदमै खराब छ, हावा चलिरहेछ, पानी पर्ने एकदमै ठुलो सम्भावना छ आज। यहाँ लक्ष्मीले चाहिँ छोरालाई बोकिसकेको छ डेङ्सीमा। अब हामी चाहिँ जाँदैछौँ आलु रोप्न। हाम्रो भिडियो हेर्दै गर्नु होला। ल अब जाउँ ल।
छैन कि चास?
छैन 34%
अनि कहाँ त्यतिले थाल्छ, पुग्दैन, सिद्धिहाल्छ।
यो मौरी दुध चाहिँ यहाँ राखेको छु एउटा मैले, यहाँ
त्यो छोराको मनै त्यही अप्ठ्यारो हुन्छ।
मौरी दुध।
त्यस्तो झ्याउमा खालि राख्नु खोज्नुहुन्छ र तपाईँ त पल्लो रुखमाथि चढायो, रुखमाथि पनि भएन, अब भुइँमा झार अब यहाँ हुँदैन, नानीहरूले छोइदिन्छ भन्यो भने अब यहाँ राख्नु ल बोक न, काटिदिनु बोक्दिनु।
ल हामी चाहिँ लाग्यो अब आलु रोप्नु।
चास गरिरहेको मजाले गऱ्यो कि होइन, त्यो हल्ली जान्छ र त्यो त। छोरालाई कतिमा मैले बोकेँ ढाडमा, कति दिन पछाडि
के भयो फेरि यहाँ बनाउँछु।
त्यो सेर्नको लागि। आम्मा कस्तो हावा चलिरहेको छैन, अब कसरी हामी चाहिँ यहाँ आलु रोप्ने साथीहरू, धुलोले फुलिहाल्ने भयो। थोक्का मास्क ल्याउनु भनेको बिर्सी गएछु हौ। न के भएको जाडो हौ, राम्रो राम्रो कस्तो हावा चलिरहेको छ साथीहरू। गम्बुट ल्याउनु भनेको बिर्सी गएँ फेरि दिमाग। हामी चाहिँ बारी आइपुग्यौँ साथीहरू। छिटो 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 जस्तो आलुको बिउ लिएर आएको।
ए हा झाँक्ने पर्छ नि।
ओहो साँच्ची यार, म त लाउनै बेसी गयो, त्यो नानीको सुरुवाल निकाल्नु न। यहाँनिर चाहिँ आलुको बिउ छ है साथीहरू। छु भन, जाडो भयो भन, जाडो भयो है साथीहरू भन, कति धेरै हाम्रोमा चिसो भन, चिसो। अब मेरो छोरा हेर त, त्यसो नगर्न धुलो दिन्छु नि। सुत्दै उड्दै मेरो छोरा के भएको होला यहाँनिर। अब यसो गर्न आयो चाहिँ, यहाँ चाहिँ अब दमको सुरु साथीहरू। छोरीहरूले दमको उल्टो बनाउँदैछ। छु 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 धुलोदेखि अलिक उ गर न हौ गएर, मलाई पस्दैन नि अनि
के गएर खानु। आलु रोपाइ छ साथीहरू, अनि यहाँ चाहिँ एकदमै ठुलो हावा चलिरहेछ, हावा बतास, हुरी बतास। मेरो कपाल पनि फर फर फर।
अझै साथीहरू कस्तो खतरा चलिरहेछ हेर्नु। चिसो न चिसो साथीहरू। साप्तेनको आँखाले देखेन छ। तिन चाहिँ यहाँ कार्टुन हेर्दैछ। साप्तेन टुर्छ है। त्यो बेसी गयो। म के खानु जान्छु चाहिँ दमको चाहिँ के दमको यो यस्तो मेरो सुनि गरेर बोल्नु भनेको त्यसो
ओ अस्ति खोटाङको चाहिँ लिएको थिएँ नि लिएको।
लाउनु नि, उको छ त सानो निनीको छ। म भोरातिर आउनु न, म गरिदिन्छु।
उसो कागज पनि बोकिने हिजोदेखि दाउ चाहिँ गर्दैछ पनि छैन।
यसो बोल्नु क्या, टेक्का निन्छु अनि बोल्नु दिनभरि 24 घन्टा।
ल।
दुःख सुख ढोक्नुपर्छ। म जस्तै गर्नुपर्छ।
1 1 चोक्टा टुक टुक झोल,
लगाइसकेको रहेछ यहाँ।
चोक्टा टुक टुक झोल। कोट्टाङ कोट्टाङ छारेको डल्लोमा चाहिँ ब्रो भने
अर्को कोक्टुङ कोटङ, यस्तो चाहिँ कोक्टुङ है। कस्तो खालको यो? हजुर के भयो मेरो छोराको बिग्रियो? ए हेर्न यसो छोरा न,
अब एक झाकी हाल्थेँ म त।
मलले मात्रै फल्ने हो त। कस्तो कुरा होस् मान्छेले यार। मसाज भित्र
आलु फल्ने हो। 1 1 चोक्टा टुक टुक झोल होइन सक्दैन। दुई हाल्नु रहेछ सानो चाहिँ।
यसरी
यो चाहिँ आलुको दमको भन्छ अरे, दमको भयो। त्यति राम्रो गर्नु पर्दैन।
पनि हो।
ऊहरू टिप्नुपर्छ राम्रोसँगले। घन्टी तल गर्दाखेरि मलाई मन पर्दैन के, किनकि मलाई रिस उठ्छ। म भगवान् है, अहिले घाम टन गर्छु। सूर्य भगवान् घाम उदाइदियो न सूर्य भगवान्, मलाई जाडो भयो। सूर्य भगवान् घाम उदाइदियो न हौ, मलाई जाडो भयो। कति बाटो कुनैले त मर्छ होला हौ। धन्न गोरुले जोत्छ साँच्ची नै। म राति जस्तो भोक लाग्यो, टाढामा निस्केर बोक्नुपर्छ।
ल साथीहरू, अब चाहिँ सकियो, अब चाहिँ हामी घर जाने। साप्दैन चाहिँ धुलोमा खेलेर धुलै धुलो पुरा नाकभरि हिलो, के हो यो नाकभरि हिलो छ केटोको चाहिँ होइन होइन साप्तु गएर मुखसुख धोइदिनुपर्छ चट्टैसँगले। अनि हामी चाहिँ अब घर जान्छ। केटोले पुरा यो यस्तो चाहिँ लक्ष्मीले चाहिँ भारी तारी बोकेर यिनीहरूलाई रेडीमा। यहाँ अभिसाने स्कुलबाट आउँदै रहेछ। अभिसाने स्कुलबाट आएको? हामीले चाहिँ अब आलु रोप्नु सकियो है साथीहरू, हेर्नुहोस् एकै गरा पो रोपियो त। अब चाहिँ रात रात पर्नु आँटिसक्यो। अब चाहिँ भने साथीहरू हामी घर गएर खानाहरू पकाएर खानेछौँ। अब चाहिँ अहिले चाहिँ बेलुकाको त्यस्तै 4:30 जति भइसक्यो होला। अब लाग्नुपर्छ हामी पनि घरतिर। आमा गइसक्यो माथि त, मम्मीहरू आइहरू पुचुले लु आइज घर जाउँ, घर जाउँ है हामी पनि। अब चाहिँ हामी घर लाग्यौँ भने सर टक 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 टक। अब चाहिँ म र साप्तेन चाहिँ घर जाँदैछौँ। लक्ष्मी चाहिँ भने अगाडि गइसक्यो। यहाँ चाहिँ छौँ म र साप्तेन राई, होइन साप्तेन राई के कसो भन भन साप्तेन राई। हामी दुईजना चाहिँ अहिले हिँड्दैछौँ यो बारीको भित्तामा होइन।
हो त,
ल अब चाहिँ हामी घर आइपुग्यो साथीहरू। अब चाहिँ भने हामी
धुलोले चिन्दै छुइनँ हौ मान्छेहरू।
खानाहरू पकाउनेछौँ अनि खानेछौँ। ए साप्तेन लड्नु खोज्दैछ है।
चप्पल लगाइदिनु पर्ने।
धुलो पनि ल्याऊ ल, धुलो पनि ल्याऊ ल, धुलो
हो के धुलो?
धोएर कि धोएर चामल। अहिले चाहिँ साथीहरू आलु रोपेर पनि आइसक्यौँ। अब चाहिँ रात रात परिसकेको छ। हामी चाहिँ अब खाना पकाउनेछौँ। लक्ष्मी चाहिँ चामल भाँडामा हालेर धुरो एकैचोटि ल्याउँछ यहाँ होइन।
अनि हामी चाहिँ खाना पकाएर खानेछौँ। लास्टै गलियो आज चाहिँ, गल्नुसम्म गलियो कि आज। अझै तातो भयो बस्नु।
यो लाइट चाहिँ किन नल्याउनु भएको लाइट?
के हाल्छ कुरुक कुरुक?
मकै।
तरकारी के पकाउनु हो ओइ?
मकै खाएको साथीहरू, मकै।
तरकारी के पकाउनु हो?
तरकारी।
अन्डा बनाउनु झोल पनि।
त्यो निलो के गरेको त?
त स्कुलबाट घर गएको छैन यसको? किन?
धेरै सुतेर। के भनेको? ल यस्तो धुलो खेलाएर हिँड्दै उसको त ल ल बल्क छ, म त त्यसै पो गर्छु त। तेरो आमामा नाकमा के यस्तो?
खाना पाक्दैछ अब। चर्चा भएको छ। अब चाहिँ तरकारी पकाइँदैछ हामीले चाहिँ अन्डाको, कुखुराको अन्डा गोलो गोलो हुन्छ, पकाइदिने पकाउने खाने। ल्याउनु अन्डा लु। कति रहेछ बाँकी? एक क्रेट यहाँ राख बुढी।
छैन।
ए अन्डा त सख भइसक्यो त। एउटा दुईवटा तिनवटा
चारवटा, पाँचवटा, छवटा,
ठ्याक्कै तिन लाइन खेल्छ। कति रहेछ भन्नु, नहेरी भन्नु लु।
यहाँ
नहेरी भन लु कति रहेछ। दुई लाइनमा कति हुन्छ?
छवटा,
5 लाइनमा 30 रन छ भने दुई लाइनमा कति रन छ?
छवटा, छवटा।
छवटा। कसरी छवटा हुन्छ? 5 दिया 15 भयो।
ल छवटा छ यहाँ, यहाँ छवटा छ एक लाइनमा भन्नुभएको होइन? 1 2 3 4 5 छवटा नि।
अनि छवटा नि बाटो भन्नु परेन,
ए बाटो छ नि त नि।
बाटो भन्नु नि त। चर्चा भएको छ। कपाल पाल्दैमा कोही गुन्डा बन्दैन। वान टुगेदर सिप, तिम्रो टुगेदर सिप थियो अरे पहिला। चर्चा भएको छ यहाँ पैसा कमाएर म धुलो उडाउँदै, म पैसा उडाउँदै, दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै,
ओहो ल भयो, निकाल,
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
खोलिदेऊ न खेल्नु।
तेरो उ गर्नु रे। आज चाहिँ हाम्रो अन्डाको तरकारी गलियो पनि त्यही भएर।
ल ल के छ हल्लाको?
कोही बोलीमा रस हुन्छ, कोही बोलीमा विष हुन्छ।
बोलीले
यत्रो त्यसलाई चाहिँ फुल्दैन भने त मरिजाउँ हो।
गर्दा फेरि
त्यसो त
उनीहरूले झिकिदिनुहोस्।
के नानीलाई उसिनिदिनुपर्छ।
त मेरो हालमा
होस्।
अन्डाको झोल,
छारा यहाँ ल भन्नु खुट्टा यस्तो त पर्छ। खुट्टा खुट्टा।
अन्त अन्डाको तरकारी कस्तो हुन्छ?
आजको भान्से श्री चुरोटको बट्टा लड्यो। अब बाबाले खाना दिनुहुन्छ है, त्यहाँ बस्नु है। पखाले साप्तेनलाई अन्डाको रस
नानी खाजुको नानी खाना
छैन छैन हौ, अब छुइहाल्छ कि नदिनु। खाऊ कि खाऊ, म यत्रो दिएको के साप्तेनलाई चाहिँ पखालेसँग, ऊ चाहिँ खाँदैन नि त अन्डा नि। होइन आमा
नुन भएको,
आगोले धुवाले
नुन भएको के हो
धुवाको भाजी लगाएर के भन्दैछु र?
दिएको। अनि यहाँ छोराले एकजना अन्डा पनि उसिनिदिँदैछु। चिल्लो पऱ्यो भयो क्या हो?
पानी खानु मन लाग्यो।
ला आयो, मलाई भात खानु मन लाग्छ। अन्डासँग तरकारी, अन्डासँग। बेबी तिमी क्यान्डिज, म चाहिँ भट्टे कुकुर।
छोराले चाहिँ अन्डा पाक्दैछ, एकजना अन्डा किक्लीमा पाक्दैछ छोरा, एकछिन पक्कै।
पिरो छ।
के अरे यो साँच्चै भात नदिनु पर्ने कि यस्तो गर्छ र। त्यो अन्डा पाक्दैछ, अन्डा। भोलि पनि टन्नै जुठो खानु हुने।
नचलाउनु है हस्। ओइ
ओ खाऊ हेर्दै
हातले म फेरि यता केटा त
ल दुई मिल्छ नि।
यो दसैँ अन्डा भनेर चाहिँ के भएको? कस्तो हाँसेर खाएको मिठो। सूर्यले चाहिँ त्यो अन्डा केलाएर दिँदैछ, छोरा चाहिँ पुरै गरेर गरेर नेप्टोले त
खाना।
छोड्दैन छोड्दैन।